निर्माण सम्पन्न दिने मान्छे को हो, निकाय को हो, त्यहाँ तात्कालीन अवस्थामा को कार्यरत थिए, त्यो व्यक्तिहरू पनि दोषी त छन् त।
नाङ्गो झार बनाउनुपर्छ जनताले।
अब तपाईँ हामी जस्ता जनता।
त्यस्ता खालका व्यक्तिहरूलाई ऊ मात्रै नभए त ऊ लगायतका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ जनता।
बालेन शाहज्यू जस्तै व्यक्तित्वहरू त नेतृत्वमा आउनुभयो भने निश्चय रूपमा त्यो त खोज तलास गर्लान्, भोलि कारवाही गर्लान् होइन। अब अहिले आएर भनौँ न, मैले अघि पनि भने जस्तै टुकुचा खोलामा उत्खनन भयो होइन, उत्खनन गर्दै गर्दाखेरि त्यहाँ एकजना दाइले यस्तो पनि देखाइरहेको थियो, मेरो नक्सा पास छ, मेरो नक्सा सभासद हुनुहुन्छ अरे।
हजुर हजुर
अब पावर र पहुँचको आधारमा उहाँले विभिन्न गरिराख्नु भएको छ। धेरै ठाउँको पुल सम्बन्धीको ठेक्काहरू चाहिँ विशेष गरेर नेपाल अधिराज्यको पुल सम्बन्धी ठेक्का चाहिँ उहाँलाई नै पर्छ अरे। हामीले सुनेको कुरा चाहिँ आधिकारिक हामीलाई थाहा छैन।
योभन्दा बढी प्रमाण के चाहियो?
होइन, तपाईँले पछाडिबाट
तपाईँको पछाडि र मेरो पछाडि डोजर देख्नु भएको छ तपाईँले।
हैसे गर्ने त तपाईँहरू हो नि त पछाडिबाट
हामी त साथ दिन्छौँ, राम्रो काम गर्ने मान्छे तपाईँ आउनुहोस् न भोलि, तपाईँलाई सपोर्ट र साथ दिन्छु।
अब जसले काम गर्छ, जसले नेतृत्व सबलसँग लिन्छ त्यो मान्छेलाई जिताउनुपर्छ, त्यस्तो मान्छेहरूले चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ। जो चाहिँ आफन्तलाई साथ दिने, जो चाहिँ भ्रष्टाचारी गर्ने व्यक्तित्वलाई साथ दिने।
ठगी गरेर यिनले भ्रष्टाचार गरेर चाहिँ तपाईँका चाहिँ मापदण्डभन्दा विपरीत बनाएर यस्ता पुलहरू धेरै गरेर जनता तपाईँ हाम्रो पसिना लुटेका छन्, खाएका छन् नि त, ठगेका छन् नि त, के भन्नुहुन्छ यस्ता ठग चाहिँ तपाईँका चाहिँ यो निर्माण कम्पनीहरूलाई के भन्नुहुन्छ तपाईँ, ठेकेदारहरूलाई के भन्नुहुन्छ?
अब त त्यो विषयमा चाहिँ के भन्छु भने, अब उहाँ पप्पु कन्स्ट्रक्सन भनेको हरिनारायण रौनियारको भन्ने कुरो सुनिन्छ, उहाँ सभासद हुनुहुन्छ अरे।
हजुर हजुर
अब पावर र पहुँचको आधारमा उहाँले विभिन्न गरिराख्नु भएको छ। धेरै ठाउँको पुल सम्बन्धीको ठेक्काहरू चाहिँ विशेष गरेर नेपाल अधिराज्यको पुल सम्बन्धी ठेक्का चाहिँ उहाँलाई नै पर्छ अरे। हामीले सुनेको कुरा चाहिँ आधिकारिक हामीलाई थाहा छैन होइन।
हजुर हजुर
अब बाहिर सुनेको कुरा चाहिँ नेपाल अधिराज्यभरिको पुल निर्माण गर्ने कार्य चाहिँ उहाँलाई नै पर्छ अरे ठेक्का होइन। अब यो बनाउनु पर्ने सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुरा हो होइन। उहाँले बनाउनु पर्छ भनेर बनाउँछु भनेर एउटा समय अवधिमा एग्रिमेन्ट गरेको हुन्छ। अब दसौँ वर्ष समय अवधि क्रस गरेर पनि दसौँ वर्षमा पनि सम्पन्न गराउनुहुन्न, तर यो चाहिँ करिब करिब सम्पन्न हुने बेलामा पुगेको थियो।
हजुर हजुर
अनि यो मापदण्ड अब महानगरको अथवा यो भनौँ न भवन विभागको के पुल निर्माण कम्पनीको मान्छेहरू आएर चाहिँ यो मापदण्ड अनुसार भएन भनेर उहाँको भत्काइदिनु भयो।
हजुर
भत्काइदिनु भएपछि अनि त्यस पछाडि उहाँको सबै सामानहरू यहाँबाट अर्को ठाउँमा सिफ्ट गर्नुभयो, तर यही टहरो मात्रै बाँकी थियो क्या।
हजुर। सामान त लानुभयो, यो टहरा भत्कियो, तर यहाँनिर हाम्रो अर्बौँ पसिना चाहिँ नि यहाँ तपाईँको खोलोमा बलमा बगेको छ क्या। यो हो नि त मुख्य पोइन्ट भनेको। नेताले संरक्षण गर्ने यस्ता भ्रष्ट दलालीहरूलाई कमिसन माग्ने अनि घुसखोरीहरूलाई चाहिँ तपाईँको चाहिँ ठेक्का पट्टा लगाएर अनि हाम्रो पसिना चुसेर दिनदाडा यिनीहरू मोटाउने 70 करोडको भ्रष्टाचार गर्ने यत्र यत्र पितल भुँडीहरू नेताहरू देख्नु भएको छ नि तपाईँले।
अब त्यो विषयमा त अब कारवाही भएको छ अरे, कालो सूचीमा राखेको छ भन्ने कुरा चाहिँ हामीले सुनेको होइन।
कालो सूचीमा त तपाईँको हामीलाई चाहिँ झुक्याउनलाई तपाईँले लाउँछन् कालो सूचीमा, उनीहरूले भित्रभित्रै संरक्षण गर्छन् उनीहरूले।
अब कालो सूची संरक्षण गर्छ भने ती कुराहरूले अब हाम्रो अहिले आउनु भएको छ महानगरको मेयर बालेन शाहज्यू जस्तै व्यक्तित्वहरू त नेतृत्वमा आउनुभयो भने निश्चय रूपमा त्यो त खोज तलास गर्लान्, भोलि कारवाही गर्लान् होइन। अब अहिले आएर भनौँ न, मैले अघि पनि भने जस्तै टुकुचा खोलामा उत्खनन भयो होइन, उत्खनन गर्दै गर्दाखेरि त्यहाँ एकजना दाइले यस्तो पनि देखाइरहेको थियो, मेरो नक्सा पास छ, मेरो नक्सा सम्पन्न छ होइन, निर्माण सम्पन्न छ, सबै कुरा कागजहरू छ हेर्नुहोस् भनेर देखाउँदै हुनुहुन्थ्यो होइन।
हजुर
अब त्यो नक्सा पास गराइदिने को त, त्यो कुरा पनि र निर्माण सम्पन्न दिने मान्छे को हो, निकाय को हो, त्यहाँ तात्कालीन अवस्थामा को कार्यरत थिए, त्यो व्यक्तिहरू पनि दोषी त छन् त। ती कुराहरूलाई पनि बालेन शाह जस्तो नेतृत्व गर्ने व्यक्तित्वले तिनलाई पनि खोज्नु पर्यो क्या होइन।
होइन, बालेन शाह कसरी लिनुहुन्छ उहाँको कामहरूलाई कसरी लिनु भएको छ?
उहाँले गर्नुभएको काम त राम्रो छ अहिलेसम्मको लागि। र अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भने, अहिले अघि नै पनि मैले भने हाम्रो यहाँनिर एउटा यतातिर बिल्डिङ बनाउँदैछ।
हजुर हजुर
अब तपाईँहरूले पनि अहिले आँखाले देख्नुभयो होला, यहाँ पानी फालिरहेछन् यहाँ बाहिर। हामीले पटकौँ पटक गएर यो बाटोमा यो हिलो पानी फाल्नु हुँदैन, तपाईँले मिल्दैन, तपाईँको काम नगर्नु भने होइन, हामीले तपाईँको व्यवस्थित गरेर फाल्नुहोस् भन्दाखेरि बाटोमा फालिराख्नु भएको छ, उहाँहरूले अटेर गरिराख्नु भएको छ।
झन् जनतालाई असर हुन्छ।
तर के हुन्छ भने त्यो बाटोमा पानी फाल्दाखेरि हिलो हुने भयो, सुक्दाखेरि चाहिँ धुलो उडेर चाहिँ मान्छे हिँड्नै नहुने हुन्छ होइन, मुखमा आउने आँखामा आउने मान्छे हिँड्नै नहुने हुन्छ।
हो।
सायद तपाईँहरूले पनि देख्नुभयो होला। र यस्ता कुराहरू चाहिँ नियन्त्रण गर्दै लानु पऱ्यो नि त होइन।
होइन, काठमाडौँमा तपाईँको डेङ्गु फैलिएको छ, मान्छे चाहिँ तपाईँको भोकै मरिरहेको अवस्था छ होइन।
भोलि
यहाँ नेताहरूको चयन छ, तपाईँको जनताहरू जहिले पनि तपाईँको सडक गल्लीहरूमा यसरी धुलो खाएर हिलो खाएर एउटा सिटामोल खानु नपाएर मर्नुपर्ने अवस्था आयो।
किन जनताहरूले चाहिँ आज नेताहरूलाई घचेर्न सकेन? तपाईँ हामीले दोषी देख्यौँ नि त यो बारेमा त।
यो विषयमा त अब चेतनाको स्तरमा डिपेन्ड हुने कुरा हो यो चाहिँ, होइन।
हजुर हजुर हजुर।
अब अहिले राजनीतिक दललाई र स्वतन्त्र भन्ने कुरा आइसकेको छ, होइन।
हो, आज अब चुनाव पनि नजिक छ, घर दैलोमा छ दसैँ सँगसँगै।
अब चुनाव
के भन्नुहुन्छ जनताहरूलाई, तमाम भोटर्सहरूलाई, सम्मानित जनताहरूलाई के भन्नुहुन्छ? जनताभन्दा ठुलो अदालत को हुन सक्छ यो संसारमा?
अब जसले काम गर्छ, जसले नेतृत्व सबलसँग लिन्छ त्यो मान्छेलाई जिताउनुपर्छ, त्यस्तो मान्छेहरूले चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ। जो चाहिँ आफन्तलाई साथ दिने, जो चाहिँ भ्रष्टाचारी गर्ने व्यक्तित्वलाई साथ दिने, जो चाहिँ अनैतिक काम गर्ने, जस्तै निर्माण सम्पन्न दिने, खोलामाथि नक्सा पास गरिदिने व्यक्तिहरूलाई त खोज तलास गरेर गर्ने
होइन, खोलै नभएको ठाउँमा चाहिँ तपाईँको अर्बौँको पुल बनाएको छ नि ठटाहरूले, यी ठगहरूले हो नि।
हो, त्यस्ताहरूले त कारवाही गर्ने व्यक्ति त जन्मिनु पर्यो, आउनु पर्यो, अगाडि फ्रन्ट साइडमा आउनुपर्छ, नेतृत्वमा पनि आउनु पर्यो, राजनीतिमा आउनु पर्यो।
तपाईँ पनि कुनै पार्टीसँग संलग्न हुनुहुन्छ होला तपाईँ पनि?
अब हामी त व्यापारी हौँ, हामी व्यापारी हौँ, या तरकारी व्यापार गर्ने मान्छे हौँ हामी।
हजुर, व्यापारी हो।
भोट दिने बेलामा एउटा कुनैलाई दिन्छ,
भनेपछि तपाईँको भोट चाहिँ केमा जान्छ त?
अब भोट त अब स्वविवेकको कुरा हो, होइन।
हजुर हजुर हजुर।
अब अहिलेसम्म
होइन, अरूलाई सन्देश के दिनुहुन्छ तपाईँ? युवा चाहिँ यहाँको समाजसेवी हुनुहुन्छ, सक्रिय मान्छे हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ।
अब युवाहरूलाई जसले काम गर्छ, जसले सही सलामत स्वस्थ काम गर्छ, होइन, स्वस्थ प्रतिस्पर्धा गरेर आएको हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ भोट हालौँ, होइन, त्यस्ता व्यक्तिलाई जिताउँ भन्न चाहन्छु।
अन्तिममा बालेनजीलाई के भन्नुहुन्छ मेरो साहबलाई, हाम्रो मेरो साहबलाई?
अन्तिममा बालेनजीलाई चाहिँ मेरो एउटा सुझाव के छ भने, यहाँ यस्ता टहराहरू धेरै बनेको छ, कसैले कानुन जानेर बनाएको छ, कसैले जानेर पनि मिचेर बनाएको छ, कसैले अन्जानमा बनाएको छ। तिनले हुन त 90 दिनको सूचना निकाल्नु भएको छ अरे उहाँहरूले भन्ने कुरा सुन्नमा आएको छ, तर ती जसले बिगारेको छ तिनले सुध्रिने मौका चाहिँ दिनुपर्छ। किनभने नक्सा पास गर्ने टाइम दिनु पर्यो, उहाँले दिनुभएको समय पनि क्रस गरेर पनि अटेर गरेर बस्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूको भत्काउँदा पनि केही फरक हुनु पर्दैन।
हजुर,
तर कतिपयले चाहिँ के गरिरहेछ भने अटेर गरेर पनि बसेको छ। जस्तै अब यो यहाँको 3 फिटे फुटपाथ पनि मिचेर घर बनाइरहेछ, कम्पाउन्ड बनाइरहेछ, होइन, हिँड्नलाई अप्ठ्यारो बनाइरहेछ। त्यस्ताहरूको चाहिँ छानबिन नगरेर भत्काउँदा पनि केही फरक पर्दैन, होइन। तर स्ट्रक्चर बनाएको तिमीलाई जरिवानासहित कानुनी दायरामा आउनु भनेर अवसर चाहिँ दिनुपर्छ बालेनजी।
हस् हस्, जय देश जय बालेन, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।
त्यही भनिन्छ। अब त्यो भनिन्छ। हामीले चाहिँ त्यो कुरो चाहिँ अब सबै कुरो त हामीलाई जानकारी छैन, मलाई जानकारी छैन होइन।
हजुर,
अब त्यति चाहिँ कुरो चाहिँ मैले थाहा पाएको छु।
जस्तो यस्तो यो चाहिँ अनाधिकृत रूपमा यो पुल जसरी निर्माण गरेको थियो, यो त पहिला नै राज्यले खोसेको छ होइन।
हजुर,
पछिल्लो समय यो बालेनको जुन प्रकारले एउटा हावा हुरी जस्तो उहाँले चाहिँ लिएर आउनु भएको छ, एउटा ऐतिहासिक परिवर्तन, यसलाई कसरी लिनु भएको छ तपाईँले?
यसलाई एकदम राम्रो तरिकाले लिएको छ, एकदम राम्रो छ, सराहनीय छ, यो गर्नु एकदम उचित हो, राम्रो हो।
के भन्नुहुन्छ मेरो बालेन शाहलाई, के प्रतिक्रिया दिनुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ?
एकदम धन्यवाद उहाँलाई, एकदम धन्यवाद छ उहाँलाई, यो गर्नुभएकोमा एकदम धन्यवाद छ।
हजुर, जस्तो अब यहाँ त हुनेहरूकै हाली मुहाली हुने रहेछ नि त। हेर्नुहोस् त, तपाईँको चाहिँ नेताको संरक्षणमा चाहिँ एउटा चाहिँ कन्स्ट्रक्सन, एउटा निर्माण कम्पनीले यति ठुलो बदनाम गर्न सक्छ भने यहाँ मात्र होइन, उनले त देशैभरि बदनाम गरेको छ। उनलाई त ठेगान लाउनु पर्ने ठाउँमा उल्टै नेताहरूले संरक्षण गर्ने अनि मानवको बालेन आएर चाहिँ यसरी यो दुई नम्बरी गर्नु हुन्न भन्दाखेरि उनलाई गाली गर्ने, उनलाई चाहिँ पछि हटाउने यो कदमलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
जनताले चाहिँ अब जनताले यी यो यस्ता व्यक्तिहरूलाई चाहिँ ठेगान लाउनुपर्छ। अब यो बालेन जस्तो चाहिँ अब हजारौँ बालेन निस्किनुपर्छ र यस्ता व्यक्तिहरूलाई र यो अहिले संरक्षण गरिरहेकाहरूलाई चाहिँ ठेगान लाउनुपर्छ, जनताले नै ठेगान लाउनुपर्छ भन्ने भन्दैन।
हजुर, भन्छ यो पुल चाहिँ के भएर रद्द भएको थियो? पुलको ठेक्का थियो नि जुन
पुल त्यो अनैतिक तरिकाले चाहिँ त्यो त्यहाँ राख्ने त्यहाँ हाल्ने चाहिँ जुन सामानहरू चाहिँ उसले चाहिँ सही तरिकाको चाहिँ सामानहरू नभएको कारणले गर्दाखेरि त्यो पुल चाहिँ एकदम ऊ भयो, त्यो राम्रो तरिकाले बनाइएको थिएन। त्यो नबनाइएको हुनाले त्यो पुल भत्काइयो। त्यो जनता
भत्कायो भनेपछि त्यहाँ पनि राज्य तपाईँ हाम्रो चाहिँ पसिना त्यहाँनिर चाहिँ सबै स्वाहा भयो होइन त?
भयो।
हेर्नुहोस् त, राज्यले यति ठुलो बेइमानी गर्छ।
त्यो राज्यलाई त अहिले अब भएको यसलाई त सबैलाई यो अहिले गरिरहेको चाहिँ यो यस्ता अनैतिक तरिकाले चाहिँ गरेको यिनीहरूलाई चाहिँ सबै जनताले चाहिँ फाल्नुपर्छ।
के भन्नुहुन्छ पप्पु कन्ट्राक्टरलाई, के भन्नुहुन्छ? उहाँले यो भिडियो हेर्छन् होला सायद। यी यस्ता बदनामी
त्यसलाई कारबाही हुनुपर्छ।
उसलाई कारवाही हुनुपर्छ, उसलाई कारवाही हुनुपर्छ सर।
गर्ने
उसलाई त जनताले नै गर्नुपर्छ त्यो।
जनताले नाङ्गो झार बनाउनु पर्यो, तर नेताहरूले संरक्षण गरिरहेछन्, यहाँनिर
नेताहरूलाई नै जनताले नै गर्नुपर्छ। अब आउने यो 4 गतेको चुनावमा चाहिँ उनीहरूलाई फालिनुपर्छ, फाल्नुपर्छ।
फाल्नुपर्छ। उनीहरूलाई फालेर कसलाई ल्याउने त अब यो देशमा भन्नुहोस्,
उनीहरूलाई फालेर यस्ता बालेन जस्ता हजारौँ बालेनलाई चाहिँ ल्याउनुपर्छ।
ल्याउनुपर्छ। तपाईँले भोट हाल्नुभयो बालेनजीलाई?
हाले हो, हाले हो, हाल्छु हामी, कसमै हो, हामी बालेन जस्तालाई नै भोट हाल्छौँ, हाल्छौँ हामी।
हाल्नुभयो, जीवनभरि हाल्नुहुन्छ अब होइन? कसम खाएर भन्नुहोस् है त, भोट हाल्नुहुन्छ मजाले। उहाँको कामहरू कस्तो छ?
एकदम राम्रो छ, सराहनीय छ, एकदम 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 एकदम।
तर दसैँको मुखमा धेरै जनताहरू रुवाए भन्ने कुराहरू आएछ नि त।
त्यो रुवाएको छैन, त्यो त एउटा भ्रम मात्रै हो, भ्रम मात्रै हो।
हजुर, के चाहिँ भयो त?
गाउँमा चाहिँ मानौँ न एक किसिमले गाउँमा ताला लगाएर आएर यहाँ आएर चाहिँ म त्यो रोडमा बसेर चाहिँ म सुकुम्बासी हुँ भनेर चाहिँ म चाहिँ गरी खान पाइनँ भए भन्नु भनेर चाहिँ जुन खालको चाहिँ एउटा प्रतिक्रियाहरू आइरहेको छ नि, त्यो गलत हो।
हजुर
त्यो चाहिँ एउटा भ्रम हो। त्यो जनताले अब बुझ्ने जनताहरूले चाहिँ बुझ्नुहुन्छ र आफ्नो तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ उहाँ आफ्नो तरिकाले उहाँहरू आफ्नो आफ्नो ठाउँमा चाहिँ जानुहुन्छ।
हजुर, भनेपछि बालेन शाहको काम कदम एकदम राम्रो छ, तपाईँ स्याबासी दिनुहुन्छ।
एकदम राम्रो, एकदम स्याबासी, म एकदम स्याबासी।
तपाईँको मात्र कि यो टोलकै समर्थन छ उहाँहरूलाई?
यो टोलको यो टोल यो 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 भनेको यो गर्नु भनेको यो टोलकै समस्याको हल हुनु हो नि त।
हजुर हजुर
हल हुनु नि त यो त बाटो छ, बाटो भनेको त बाटो घाटो भनेको त हुनु हो नि त, राम्रो संरक्षण गर्नु हो नि त। यो मान्छे म एकदम स्याबासी दिन्छु।
हजुर, कतै यतै भित्रै छिर्ला जस्तो गर्यो नि त डोजर फेरि
होइन, नचाहिँदा कामहरू गरेको छ भनेदेखि चाहिँ छिरोस् न त, के भयो त।
हो। तपाईँहरूले पनि गर्नु भएको छ नि?
म यही पेसा गर्छु होइन, त्यो भए
हजुर,
हामीले गरेको छैन सर, छैन, यस्तो हामीले
पनि हामीलाई गर्नु छैन।
भनेपछि तपाईँहरूले गर्नु भएको छ भने तपाईँहरूकोमा पनि छिरोस् होइन त?
कहिले पनि गर्दैनौँ।
छिरोस् छिरोस् छिरोस्, हो
पक्का हो नि?
हो सर,
होइन, छातीमा हात राखेर भन्नुहोस्।
एकदम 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 एकदम
हजुर, जस्तो
गल्तीलाई गल्ती भन्नु पर्यो सर, गल्तीलाई गल्ती भनिनु पर्यो,
गल्तीलाई गल्ती भन्नुपर्छ।
हजुर
गल्ती गर्नेलाई छोड्नु पनि मिल्दैन सर, मिल्दैन सर।
मिल्दैन होइन त? त्यसो भने बालेन शाह जिन्दाबाद भनिदिनुहोस् ल।
बालेन शाह जिन्दाबाद।
ल, धन्यवाद धन्यवाद, नमस्कार।